लागि मकवानपुर गढी 5 नम्बर वडामा जान गइरहेका छौँ।
सब झुटो कुरा हो, फाल्तु कुरा हो।
झ्यालक जस्तो। अहिले चाहिँ हामी हेटौँडाबाट चेकआउट गरेर मकवानपुर गढीतर्फ जान गइरहेका छौँ। यहाँ पछाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ अनि केटीहरू चाहिँ उता सपिङ गर्न।
On the land of Mount Everest.
हाम्रो केटी साथीहरू चाहिँ सपिङ गर्दैछन्। अब हामी उनीहरूलाई भेट्छौँ अनि त्यहाँपछि चाहिँ गाडी रोकाएर सबैजना मकवानपुर गढीतर्फ लाग्छौँ।
गाडी रोकाएर
कसरी जान्छौँ हामी देखाउँछौँ। हामी हिँडेछौँ हिँडेछौँ है, कहाँ पुग्यौँ, कहाँ जाने हो भने थाहा छैन, कहाँबाट गाडी चढ्ने हो भने थाहा छैन। सोध्दै सोध्दै भर्खरै दाइले ट्राफिक दाइलाई सोध्नुभयो। अब अलिकति माथि गएर चाहिँ गाडी चढ्ने रे।
यस्तो हो क्या, भ्लग बनाउने पनि ढङ्ग क्या, त्यो यस्तो हुन्छ नि, ढङ्ग भन्ने कुरा पुग्नुपर्छ क्या।
ए ढङ्ग पुगेन। हामीले भेट्यौँ यिनीहरूलाई। अब यहाँबाट चाहिँ जान्छौँ गाडी चढेर। ए हामीले त गाडी चढ्ने ठाउँ पनि देखेनौँ दिदी।
त नि गाह्रो भयो नि बडै।
गाडी चढ्ने ठाउँ देखेँ, यसले मलाई झन् जिस्काइराखे।
किन मरिहत्ते गरे हो कि यस्तो राम्रो मान्छे, राम्रो मान्छे रिसायो भने गाला फुल्छ। भैँसी जाने रे भैँसी।
रिस उठिरहेछ झन्, ऊ त कता कता चलिदिन्छ चलिदिन्छ।
होइन क्या, त्यहाँ ओह्रालोमा भन्नुभएको थियो अनि म
ओह्रालोमा पुगेँ, हामीलाई अर्को बाटो जानु छ।
त्यो दाइले सोधेको दाइले त्यो भन्नुभएको थियो, झन् म ठिक राइट।
तपाईँहरूलाई खोज्दै खोज्दै हिँड्नुमा तपाईँहरू
अटोवाला दाइले म हामीले श्रद्धा कहाँ गयो के भनेर भनेको त ऊ तपाईँलाई खोज्दै खोज्दै गएर बिचरा को चिन्दै नचिन्ने दाइ पक्का होला भनेर।
हाँस्ने क्या खिचखिच पारेर।
गाडी चाहिँ एउटा भेटेँ, यसैमा जाने हो कि क्या हो? 12 बजे।
कति कति घन्टामा जान्छ भोलि भोलि?
निन्द्रा लाग्यो रे दिदीलाई। हिजो त डेन्जर
टोकेर नि मलाई त किरण। ए उडुस जस्तो लाएर मलाई त अलिकति छिस्सो हुन के।
के भयो रे दिदी राति?
उडुस रोक्यो।
ल हामी अटोमा जाने भयौँ। ल हामी म भ्लग बनाउँदै आउँछु। ल हामी चारजना चाहिँ अर्को अटोमा छौँ। दाइ, हामी चारजना। कमल ल। ल हामी चाहिँ पुग्यौँ वडा कार्यालय। पेमेन्ट हुँदा
कति भयो?
स्वास्थ्य चौकी पनि यहीँ छ। चलो हामी बस्ने घर जान लागेको। हामी बस्ने घर चाहिँ यहाँ हो है। यहाँ एउटा, यहाँ अर्को अनि यहाँ अर्को गरेर हो। त्यहाँ चाहिँ बस्छौँ हामी। कस्तो राम्रो छ हौ यहाँ। मलाई कस्तो मन परेको कि यो घर। गार्डनहरू पनि छ। म चाहिँ मेरो रुम देखाउँछु है कस्तो छ एक महिनाको लागि। ल यस्तो छ होइन, एक महिनाको लागि हो। वडा कार्यालय जान लागेको हामी चाहिँ के अरे चिठी पत्र बुझाउनको लागि। ल भन्नु आजको हाम्रो काम के हो?
आज हाम्रो चाहिँ यहाँको लोकल कम्युनिटीको मान्छेहरू, लिडरहरू अनि स्वास्थ्य चौकी, वडा कार्यालय, विद्यालयको कर्मचारीहरूसँग भेट्ने, भोलिको कार्यक्रमको लागि निमन्त्रणा पनि दिने।
ए विद्यालय पनि यहीँ रहेछ सर।
बोल्नेवाला आन्टी।
अनि त्यसपछि हामी ट्रान्जिट वर्कमा निस्किन्छौँ। यहाँ गाउँको सामाजिक परिवेश, कुन कुन रिसोर्स कहाँ कहाँ छ त्यो हेर्छौँ।
त्यति धेरै टाढा रहेछ त दूरी।
त्यसको आधारमा भोलि हामी सोसल म्यापिङ गर्छौँ।
हामीले चाहिँ अहिले यहाँ यो वडा कार्यालयमा अनि त्यो स्वास्थ्य चौकीमा चाहिँ गएर जानकारी गरायौँ। अब चाहिँ हामी स्कुलमा गएर चाहिँ उहाँको प्रिन्सिपललाई चाहिँ जानकारी गराउँछौँ।
कतै जानु पर्छ र मेरो खुट्टा दुखेको, तिमीलाई जाऊ है।
त्यो नै
3 hours later.
अहिले चाहिँ हाम्रो ट्रान्जिट वाक सुरु भइसक्यो।
ए फोटो खिचिराख है, ट्रान्जिट वाक ट्रान्जिट वाकमा हामी हिँडिरहेको छौँ।
त्यसको लागि टेन्ट वाक गर्नु पर्यो।
हामी चाहिँ गाउँ गाउँ डुलेर सबै हेर्ने होइन दिदी?
हो,
ल जान्वी, के कस्तो भइरह?
I'm enjoying this night.
ल कस्तो रमाइलो भयो दिदी, धेरै पछि है।
साह्रै रमाइलो, कति सुन्दर ठाउँ, बस्तीहरू कति सुन्दर, सरसफाइदेखि लिएर सब यति
ऊ त्यो गाउँ देखा न, ऊ त्यो पारी, त्यही हो हामी जाने अहिले।
वा
रमाइलो, यति मन पर्यो नि है।
ऊ त्यो माथि।
अनि त्यहाँबाट यो धेरै राम्रो ठाउँ भएको भएर हामी मात्रै नभएर काठमाडौँतिरको पनि स्टुडेन्ट, पाटनदेखि लगायत धेरै ठाउँको विश्वविद्यालयको प्रतिष्ठानको स्टुडेन्टहरू यो ठाउँमा आउनुहुँदो रहेछ होइन। अनि एउटा हेर्दाखेरि पनि कस्तो भने हरियाली वातावरण, सुनसान वातावरण होइन, एकदम राम्रो रमणीय ठाउँ भएको भएर चाहिँ यहाँ बढी चाहिँ चुज गर्नुहुँदो जस्तो लाग्यो मलाई।
खोला त यहीँ रहेछ।
हो त्यही हो। जान्वी सुन, के भन्छ अरे यो के हो ल भन त, यो के हो थाहा तिमीलाई?
के को हो रुख हो? तोरी।
रुख। हामी चाहिँ खाना खाने टाइम भइसकेको छ। साथीहरू चाहिँ भित्र खाना खाइँदैछन्। यसो हेरौँ है त। विरुद्ध दाइ कस्तो खाना?
खाना एकदम मिठो छ।
ल तिमीहरूलाई कस्तो छ खाना? अब म पनि खाना खान बस्छु।
भित्र चाहिँ
यो भिडियो चाहिँ यहीँसम्म थियो। लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। बाई। सबैले बाई गरिदिनु। कमल।
जाऊ सुत।